सुरुमा नै सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाका परिवारजनलाई हार्दिक सम्मान गर्न चाहन्छु। शहीदहरूप्रति श्रद्धाञ्जली र बेपत्ता योद्धाप्रति सम्मान प्रकट गर्न चाहन्छु। म जहिले पनि नवलपुर जिल्लाको यो भेगमा आएर पार्टी कार्यक्रममा सहभागी हुँदै गर्दा झन्डै 43-44 वर्ष अगाडि, 43 वर्ष अगाडि झन्डै म भर्खरै पार्टीको पूर्णकालीन सदस्य भएको र मेरो जिम्मा चाहिँ पार्टी क्षेत्रीय ब्युरोले नवलपुरमा मेरो जिम्मा थियो। म यो जिल्लाको सेक्रेटरी थिएँ। केही समय नवलपुर जिल्लाको सेक्रेटरीको रूपमा काम गर्ने अवसर त्यति बेला भएको थियो। 43 वर्षको त्यो परिघटना र यो 43 वर्ष नेपालको राजनीतिमा के के भयो, मलाई यहाँ आउँदै गर्दा ती दिनहरूको स्मरण हुन्छ। पञ्चायत विरोधी आन्दोलनको बेला थियो। निरङ्कुश पञ्चायती तानाशाहीको दमन अत्याचारलाई छलेर काम गर्नु पर्थ्यो। प्राय मिटिङहरू सबै रातिमा हुने गर्थे। दिउँसो मिटिङ गर्न निकै जटिल हुन्थ्यो। रातभरि रातभरि मिटिङ गरेका ती दिनहरू म सम्झिन्छु। र अनि यो प्रक्रियामा पञ्चायत विरोधी आन्दोलन एउटा उत्कर्षमा पुग्यो 46 सालको ऐतिहासिक जनआन्दोलन मार्फत र देशमा बहुदलीय शासन प्रणाली स्थापना भयो। त्यसपछि त्यसले पनि नेपाली जनताको आवाजलाई, नेपाल राष्ट्रको आवश्यकतालाई, नेपाली जनताको समग्र मर्मलाई सम्बोधन गर्न सकेन भनेर हामी ऐतिहासिक जनयुद्धको 52 सालमा सुरु गर्यौं। 10 वर्ष जनयुद्ध चल्यो। त्यसले देशको राजनीतिमा निकै ठुलो उथल पुथल, आँधी हुरी बतास ल्यायो, निकै ठुलो परिवर्तनको शक्ति सञ्चय गर्यो। तपाई हामीले सबैलाई थाहा छ, संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको निम्ति समावेशी र समानुपातिक प्रणालीको घोषणा अनि एकात्मक र केन्द्रीकृत सत्ताको ठाउँमा संघीय, प्रादेशिक र स्थानीय सरकार